हाम्रो घरै त्यही हो गाइज यार है। वास्तवमा भने त्यसलाई माया गर्नुपर्छ क्या। बाउ बाजे, बाउ त होइन भाइ, मेरो बाउ त जिउँदैछ। त्यो पुर्खा भनौँ न है, मैले चिन्दिनँ नै कसैलाई नि, सबै ध्याएर बसेको छ। पछि हामी ध्याइआएर त्यही पुर्खासँग मिल्ने हो। मेरो खलकमा कोही मरेको छ भने त्यही वरिपरि गाडिदिन्छ। हामी गुरुङहरूको चाहिँ मरिसकेपछि पनि एकता हुन्छ क्या। ए मासु बोकेर गएपछि 1000को मासु, यही हो 1000को मासु। हिजो मैले 3000को मासु लिएर आउँ नि त गाइस। मरेको मासु बोक्नुहोस् यस्तो गोरुङ हुन्छ क्या है। मरेको मान्छे गोरुङ हुन्छ, मरेको चिजहरू गोरुङ हुन्छ भन्ने चिज त्यसै भन्दैन नि त। त्यो गाडीभन्दा गाइस म अगाडि पुग्नुपर्ने हुन्छ, छोडेर जान्छ। आम्बा हे हे आइया। So hello, good morning guys, good morning, welcome back to my YouTube channel. So के गर्दै हुनुहुन्छ? आयो तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि तपाईँले हिजोको भ्लग हेर्नु भएको छैन भने, हिजोभन्दा नि अगाडिको भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, नभए मेरो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। सो आजको चाहिँ वेदर चाहिँ यस्तो दामी छ गाइस है, बबाल दामी छ दामी। बिहान हल्का पानी परिरहेको थिएँ, पानी छिट्टा हानेको थिएँ, अनि अहिले चाहिँ फेरि पानी चाहिँ हानेको छैन, तर पानी चाहिँ पर्ला जस्तो भएको छ होइन। के छ भन्दाखेरि म चाहिँ यो मासु बोकेर होइन तलसम्म जाँदैछु। यो मासु चाहिँ के को लागि लिएर गएको भन्दाखेरि चाहिँ हिजो तपाईँले अगाडिको भ्लगमा हेर्नुभएको थियो होला, हामीले हिजो भैँसी काटेको थिएँ गाइस, भैँसी होइन, बफ काटेको थिएँ। अनि त्यो बफमा चाहिँ अनि फेरि आफ्नो दिदीले फेरि 1000 भनेको थियो क्या, 1000 मलाई पनि मासु राख्दै फोनमा, त्यो 1000 मलाई पनि मासु राख्दै, म 1000 मासु राख्दै अरे। अनि ऊ पारी बस्छ फेरि गाइस होइन। अनि गाउँमा काटेको थिएँ, अनि तपाईँको अनि हिजो 1000 दिदीको लागि लिएर आइराखेको थिएँ। अनि त्यो दिदीको लागि भनेर चाहिँ मैले यहाँ बोकेर गएको होइन। अनि तल म जानु भ्याएन नि त, म जानु भ्याएन। अनि प्लस गाडी आउँछ, यो बाटो आज गाडी आएन क्या, यो बाटो गाडी आएको गाडीमा चढाएर पठाइदिनु थियो दिदीलाई। तर तल धीरज दाईको गाडी आउँदैछ क्या होइन, धीरज दाईको गाडी आउँदैछ, त्यो धीरज दाईको गाडीमा चाहिँ हालिदिने रे। धीरज दाईले कति बाटो बाटो पोलेर खान्छु भनिरहेको छ, खाओस् होइन, भाडा लाग्दैन नि त फेरि खायो भने। अहिले चाहिँ मासु बोकेर गएपछि 1000को मासु, यही हो 1000को मासु, यत्रो पोको मासु। हिजो मैले 3000को मासु लिएर आउँ नि त गाइस, 3000को मासु लिएर आएको होइन। अनि गाडी चाहिँ अहिलेसम्म आएको छैन, त्यही बाटो आउने हो गाडी होइन, त्यही बाटो गाडी आउने हो, अहिलेसम्म गाडी त आएको छैन। तैपनि जाउँ, एकछिन त बस्नै पर्छ, मलाई थाहा छ त्यो दाइले अलिक ढिलो लिएर आउँछ। मलाई अघि फोन गरेँ भने म भाइ अलिक ढिलो आउँछु, तिमी अलिक 5 मिनटपछि आऊ भन्थ्यो, तर म 5 मिनट अगाडि नै आइसकेको हो क्या होइन। अनि सो हाम्रो गाउँको बाटो चाहिँ यस्तो दामी छ, क्लिन छ दामी होइन, यस्तो उकालो छ। यो उकालोमा अब हामीले बस हाल्नुपर्ने हुन्छ, बस कुदाउनु पर्ने हुन्छ, बाइक पनि कुदाउनु पर्ने हुन्छ यही बाटोमा होइन। सो गाइस यस्तै हो है। कति धार्नी छ यार, लास्ट 1 केजी त कहाँ 1 केजी होइन, एक धार्नी भनेको कति हो, एक धार्नी भनेको 2.5 केजी होइन, त्यस्तै होला। तर लास्टै गोरुङ यार भैँसी मासु, मरेको मासु त लास्टै गोरुङ हुन्छ नि गाइस यार। वास्तवमा मरेको मासु लास्टै गोरुङ हुन्छ। 2.5 केजी, तपाईँ 2.5 केजी आलु बोक्नुहोस् त्यति गोरुङ हुँदैन होइन, तर 2.5 केजी यही मरेको मासु बोक्नुहोस् यस्तो गोरुङ हुन्छ क्या। त्यसै भन्दैन नि त है, मरेको मान्छे गोरुङ हुन्छ, मरेको चिजहरू गोरुङ हुन्छ भन्ने चिज त्यसै भन्दैन नि त। त्यस्तै छ कि यो पनि 2.5 केजी हो यो होइन, लास्टै गोरुङ छ। तपाईँ 2.5 केजी आलु बोक्नुहोस् खासै गोरुङ हुँदैन नि, आलु होइन हो ऊ। हे धीरज दाईको गाडी आइसकेछ, म दौडिनु पर्ने हुन्छ है। धीरज दाईको गाडी आइसकेछ, हे धीरज दाईको गाडी आइसकेछ, म दौडिनु पर्ने हुन्छ। म जाठो बुढोले फेरि छिट्टै ल्याइदिन्छ क्या। आम्बो हे त्यो गाडीभन्दा गाइस म अगाडि पुग्नुपर्ने हुन्छ, तर त्यो गाडीले मलाई आइया छोडेर जान्छ। यो साला मरेको मासुले नि लास्टै बनाउँछ यार। तिमीहरूको घर कहाँ हो? कहाँ घर तिमीहरूको? ए हो र, यो त खतरा रहेछ यार यो कुकुर त। के यसको नाम?
पिङ्की।
पिङ्की
राखिदिएको केटी हो नि त।
केटी हो? थुक्क। अनि तिमीहरू केटा मान्छेहरू केटी पाल्छ त नि
अझै भए पनि त।
हो? त्यो गाडीभन्दा चाहिँ म फर्स्ट भएको क्या आमा। ए मलाई बोला हो। त्यो गाडीभन्दा चाहिँ म फर्स्ट भइदिएको क्या, यस्तो रनिङ गरिदिएको नि आमा। रनिङ सिल प्रतियोगिता भाग लियो भने गाइस म स्योर फर्स्ट हो क्या। अब 5 मिनट भन्नु पऱ्यो, त्यसै दौडेँ यार, 5 मिनट दौडेँ नि यार। आया आया आगया आगया, ल ल आउनुहोस्।
बाइकै स्टाइलले झऱ्यो त ओह्रालो।
मलाई देखेको थिएन र?
पानी खान।
एलन मम्मीलाई हो।
दिनु है।
पानी।
चाहिँ म चाहिँ अब बिस्तारै जाने हो गाई चाहिँ, अब फेरि लास्टै उकालो हिँड्नुपर्छ, त्यत्रो ओह्रालो दौडेर आएँ होइन, अब फेरि चिल्याक्स पारामा उकालो जानुपर्छ।
अनि केही छैन, अब जाने हो बिस्तारै होइन। हो गर्मी भयो यार, गाड त्यो हो नि गर्मी भयो नि गाइज यार। पख म यो खोल्छु यो ज्याकेट। अनि अहिले गएर चाहिँ मस्त मासु र ढेँडो खानुपर्ने हुन्छ। आज पानी पर्ला जस्तो भएको छ, आज के सिस्नु टिप्ने लास्टै मिस गरिरहेको छ, सिस्नु देखि कि त मुख रसाइरहेको छ। अब यतातिर पाउँदैन, अलिक गएर गएर पाउँछ न त देखाइदिन्थ्यो तपाईँलाई। तपाईँलाई म एउटा चिज पनि देखाउँछु होइन, त्यो के हो भने चाहिँ तपाईँलाई एउटा चिज देखाउँछु, त्यो के हो भने चाहिँ हेर्दै गर्नु होला है त। यो डाँडा छ नि गाइस, हातले देखाउनु नभन्छ होइन, त्यो डाँडा छ नि, यो थुम्किला छ नि, यो थुम्किला चाहिँ हाम्रो सेकेन्ड घर हो क्या, सेकेन्ड वासस्थान भनौँ न, सेकेन्ड। हामी मरेपछि ऊ माथिबाट, हामी मऱ्यो भने ऊ माथिबाट सर ल्याएर ध्यान लगाएर विस्थापित गरिदिन्छ क्या, ध्यान लगाएर माटोमा मिलाइदिन्छ क्या। हाम्रो घरै त्यही हो गाइज यार है, वास्तवमा भने त्यसलाई माया गर्नुपर्छ क्या होइन, त्यसलाई पनि माया गर्नुपर्छ होइन। किन भन्दा अब त्यहाँ लास्टै हो नि त, त्यहाँ लास्टै डेस्टिनेसन हाम्रो त्यही हो नि गाइज होइन। त्यो चाहिँ हाम्रो बाउ बाजे, बाउ त होइन भाइ, मेरो बाउ त जिउँदैछ, बुजू अनि बाजे है, मेरो भनौँ न मेरो के भन्छ त्यो पुर्खा भनौँ न है, मैले चिन्दिनँ नै कसैलाई नि। अनि मेरो पुर्खाहरू सबै त्यहाँ आएर बसेछ होइन, सबै त्यहाँ आएर बसेछ। पछि हामी त्यहीँ आएर त्यही पुर्खासँग मिल्ने हो, त्यही भएर चाहिँ त्यो च्यान ढाडालाई नि माया गर्नुपर्छ कि गाइज। तपाईँहरूले कतिले धेरै जसोले मान्छेहरू पोल्नुहुन्छ नि, त्यो पोलेको मलाई ठिक लाग्दैन नि। तपाईँहरूको त्यो पुर्खाहरूले भेट्नु पाउँदैन होइन। तपाईँहरूको त कमसेकम हाम्रो त हामी गुरुङहरूको त गाड्यो भने के हुन्छ, जस्तै हाम्रो खलक कहाँ छ त्यो एरियामा मात्रै गाड्छ क्या होइन, मिक्स गरेर गाड्दैन क्या। जस्तै मेरो खलक कुन छ, मेरो खलकमा कोही मरेको छ भने त्यही वरिपरि गाडिदिन्छ। जस्तै भरेपछि होइन म मऱ्यो भने त्यही मेरो खलकको बिचमै गाडिदिन्छ क्या, आफ्नो खलक खलक गाड्छ क्या। त्यो भनेको मरिसकेपछि पनि त होइन एरियामा इलाका, जस्तै हामीले गाउँमा ल यो टोल यो टोल भन्छ नि, आफ्नो आफ्नो टोल हुन्छ नि, त्यस्तै मरिसकेपछि नि त्यो टोल टोल बनाएर राख्छ क्या। त्यो चाहिँ दामी हो क्या। कतिपय मान्छे धेरै जसो मान्छेहरूको पोल दिन्छ होइन, त्यो पोल्यो सकियो क्या, को को कतिजनालाई पोल्छ त्यो घाटमा, कतिजनालाई अब के भन्ने त्यसलाई, त्यो चाहिँ मलाई मन परेन कि। हाम्रो चाहिँ गुरुङहरूको चाहिँ घाट छ नि होइन, गाड्दा पनि त्यो के भन्छ नि, गाड्दाखेरि के भन्छ समाज भन्छ नि, एकता भन्छ नि गाई चाहिँ, एकता हो, त्यो एकता हुन्छ क्या हाम्रो, हामी गुरुङहरूको चाहिँ एकता हुन्छ क्या होइन। मरिसकेपछि पनि एकता हुन्छ क्या, बाचुन्जेलसम्म पनि गाउँमा एकता भएर बस्छ, मरिसकेपछि पनि बाचुन्जेल पनि सबैजना त हुन त हुन्छ नि एकता, तर हामी गुरुङहरूको चाहिँ मरिसकेपछि नि एकता हुन्छ क्या। कस्तो के भन्छ त्यसलाई ठ्याक्क मिलाएर राखिदिन्छ, त्यो हो नि त होइन। त्यही भएर भरेपछि हामी त्यहाँ तल आएर बस्नुपर्छ, त्यहाँ तल आएर म पनि बस्नुपर्छ। है मेरो सेकेन्ड घर हो। यो उकालोमा चाहिँ म हिँड्नु परेन, किन भन्दा तलबाट गाउँ जाने गाडी आएछ, गाउँको गाडी आएछ, त्यो गाउँको गाडीले मलाई लान्छ लान्न म सोध्छु है।
अरे मासु बनाइस्?
ए म चाहिँ गाइज फाइनल्ली गाडीमा चढिसकेको छ है। दाई हुनुहुन्छ उता, सम्धि उता नाति केटा छ। जे होस् अब चाहिँ सर र घरसम्म पुग्छ होइन। हिँडेर गाड गुल्ती भइसकेको थियो म यहाँ चाहिँ, अब चाहिँ माथि नै भेट्नुपर्छ।
यस गाइज फाइनल्ली हामी चाहिँ, म चाहिँ रुममा घर आइसकेँ अहिले होइन। अनि मम्मीले चाहिँ ढेँडो ओढारिरहेको छ। अनि हिजोको सुकुटी यही हो गाइज, सर टुकुस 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 टन्टडा। अनि मम्मी यता माथि नै छ, बहिनी भाइ।
ल पानी धेरै भयो क्या।
कसले पानी धेरै हाल्नुहुन्थ्यो र धुवा आगो फुक्नाले ए धुवा धुवा भइसक्यो
के गरे त? होइन उम्लिन्छ। मैले हाल्दा कसैले केही
हिजो। अनि हामी चाहिँ ढेँडो बनाइरहेको छु होइन, चट्ट लगाएर ढेँडो खाने हो। यो अफ गर न, एउटा कपिराइट लाग्छ।
चुला भत्किन लायो अरू भन्दा नि
अनि मम्मीले बनाएको चुल्हा यो चाहिँ, अनि यो चाहिँ ढेँडो हामीले
चुल्हा भत्किन
ढिलो चुला भत्किन लगाइसियो
के भयो कि
किन?
तिमीहरू धेरै हल्ला न, ऊ मोबाइल खसिसक्यो उता।
लु म
अनि सो गाइज यस्तै हो आजको भ्लग होइन, ट्याङटुङ अब ढेँडो खान्छु, आजको भ्लगलाई यहीँ इन्ड गर्छु। अनि सो त्यही हो है।
बुढी छ नि त सँगै
अनि सर अब यो सुकुटी गाइज, सुकुटी खान आऊ गाइज, सुकुटी।
लिन बाबु बोर्डको
सुकुटी बनाउनु बनाएको
हो पुरै बाफै निस्क्यो यार। अनि कोदोको पिठो यो चाहिँ त्यो धेरै भएर होला नि, मम्मी जमी पानी धेरै हाल्छ नि।
के गरे? किन उल्टो गरेर हिमाल?
सो त्यही हो है, keep watching, keep loving, subscribe गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला गाइज है। स्टे ट्युन, अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नुपर्छ, यस्तै छ है। अनि अब भोलि चाहिँ म फाइनल्ली
सबै उता दाउरा देखाला।
के भयो त दाउरा थियो, मम्मीले टिपेको दाउरा यो चाहिँ फेरि हाम्रो चाहिँ कस्तो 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 खतरा धेरै दाउरा मम्मीले टिपेछ।
अनि धुवा लास्टै बेसी धुवा भयो यार आमा। छ्या।
आगो ला ला भन्छ।
होइन, अनि अब चाहिँ फाइनली यो भ्लगलाई the and गर्छु। किप वाचिङ, किप लभिङ है। यो बुढा लास्टै डिस्टर्ब गरेको गाइज, भ्लग गर्नै दिँदैन। अनि त्यही अर्को भ्लगमा भेट्नुपर्छ है।
इङ्ग्लिस बुक लिएर आए अनि काली पूजा लिएर आए।
बाई।